फ्रान्स र इंग्ल्यान्ड जारी विश्वकप 2026 को तेस्रो स्थानका लागि प्रतिस्पर्धा गर्नेछन्। अमेरिकाको मायामीमा हुने यो खेल नेपाली समय अनुसार आइतबार बिहान 2:45 बजे हुनेछ। दुवै टोली सेमिफाइनलमा हारको पीडा बोकेर मैदानमा उत्रनेछन्। यो खेल गोल्डेन बुट अवार्डको होटका लागि पनि महत्त्वपूर्ण छ। यसमा फ्रान्सका केलियन एम्बाप्पे तथा इंग्ल्यान्डका ह्यारी केन र जुड बेलिघम शीर्ष गोलकर्ता बन्ने प्रयासमा छन्। यो दुवै टिमका लागि प्रतियोगिताबाट उदास हुँदै बिदा लिने अवसर हुनेछ। फ्रान्सेली र इङ्ग्लिस टिम भारी मन लिएर फ्लोरिडा पुगेका छन्। दुवै एकै पीडा सेमिफाइनलमा बेहोरेको हार नै हो। विश्वकप सेमिफाइनल चरणमा प्रवेश गर्दासम्म सबैभन्दा बलियो दावेदारी प्रस्तुत गरेको फ्रान्स स्पेनको बलियो रणनीति सामु 2-0 गोल अन्तरले पराजित भयो। इंग्ल्यान्डले भने विश्वकपमा एक अर्को बिर्सन लायक कथा लेख्दै अर्जेन्टिनासँग अग्रता जोगाउन नसक्दाको हातबाट 2-1 को हार बेहोर्यो। विश्वकप फुटबलमै सबैभन्दा मन नपराइएको प्रतिस्पर्धाको रूपमा लिइने तेस्रो स्थानको खेल पछि जित्ने पीडा एउटाको पीडामा केही मलम लाग्नेछ भने हार्नेको पीडा फेरि बल्झनेछ। यस खेलसँगै फ्रान्सेली प्रशिक्षकका रूपमा डिडियर डेस्च्याम्पले बिदा लिँदैछन्। उनले फ्रान्सेली टिममा 14 वर्ष लामो समय सफलतापूर्वक बिताए पनि छाड्ने बेला उत्साहित हुन नसक्ने अवस्था छ। 57 वर्षीय डेस्च्याम्पको नेतृत्वमा फ्रान्सले सन् 2018मा विश्वकप जित्यो। सन् 2022मा कतारमा भएको विश्वकपमा भने उपविजेतामै सीमित भयो।